हजुरले स्किल सेवाको बारेमा कहाँबाट थाहा पाउनुभयो?
घरमा चाहिँ नि पानीले चाहिँ दुःख दिइरहेको थियो, सिकेज हुने, देवालमा चिसो आउने भइरहेको थियो। म चाहिँ कहाँ के गर्ने होला भनेर छटपटी भइरहेको थिएँ। एक दिन चाहिँ मैले फेसबुक खोलेर हेर्दाखेरि त्यहाँ चाहिँ नि स्किल सेवाको प्रचार देखेँ मैले। के रहेछ भनेर चाहिँ नि बुझ्नलाई उहाँहरूको अफिस खोज्दै खोज्दै म गएँ। अफिस जाँदाखेरि चाहिँ नि त्यहाँ उहाँहरूले गरेको चाहिँ नि पिएफ ठिक लाग्यो। उहाँहरूले सम्झाउनु भयो मलाई यस्तो हुन्छ भनेर। त्यसपछि मैले उहाँहरूसँग सम्पर्क गरेर चाहिँ नि घरमै बोलाएर देखाएर के के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर डिटेल लिएँ। उहाँहरूले पनि डिटेल बनाइदिनु भयो र पछि काम गरिदिनु भयो। काम मलाई चाहिँ नि उहाँहरूको काम गराइ पनि राम्रो लाग्यो, उहाँहरूको बिहेभ पनि राम्रो लाग्यो, कस्ट पनि नर्मलै छ। त्यस कारणले चाहिँ उहाँहरूको कामबाट म चाहिँ खुसी भएको छु।
ठिक छ। अनि कतिको फरक पाउनुभयो अरू बेलामा अरूहरूसँग गराउनु र स्किल सेवामा गराउनुमा?
अरूसँग काम गराउँदाखेरि चाहिँ नि सानो सानो कुरोमा तुरुन्तै यसो गर्दै उसो गर्दै भनिरहने, टाइममा नसकिदिने, यस्ता समस्याहरू हुन्थ्यो भने उहाँहरूले चाहिँ नि टाइममै काम गरिदिनु हुँदो रहेछ। बेला बेला उहाँहरू अनुगमन पनि राम्रो गर्नुहुँदो रहेछ। उहाँहरूको काम गर्ने म्यान पावर पनि ठिक रहेछ, ट्रेन रहेछ। त्यस कारणले काम चाहिँ नि राम्रै छ। अब हेर्छौँ।
अनि हजुरलाई सुपरभिजनहरू यताउति गरेको कस्तो लाग्यो, के सुधार्न पर्ने के छ?
सुपरभिजन पनि उहाँहरूले चाहिँ नि अब इन्जिनियर स्तरकै सुपरभिजन गर्नुहुँदो रहेछ, त्यो खुसी लाग्यो। किनभने पढालेखा नलेजवाला भनेको भिन्दै हो, नभए त्यत्तिकै अब अन्त चाहिँ नि अनावश्यक खर्च हो कि जस्तो लाग्थ्यो मलाई, होइन रहेछ। सुपरभिजन पनि राम्रो गरिदिनु भएको छ। भन्छ उनीहरूलाई काम गर्नेहरूलाई चाहिँ नि आदेश पनि राम्रो दिनुभएको छ, के के गर्ने कसो गर्ने भनेर। त्यस कारणले चाहिँ नि काम मलाई चित्त बुझेको छ।
हस्, thank you so much.